नत्र उहिले टाट पल्टिसक्नुहुन्थ्यो। ल हेर्नुहोस्, त्यति पैसा पठाउने नेपालीहरूलाई हामीले भन्यौँ माछा मिठा काँडा तिता, उनीहरूले पठाएको रेमिटेन्सले यो देश चलाउने, प्रवासमा बस्ने नेपालीहरूलाई चाहिँ मताधिकार हुनुपर्छ। उनीहरू आफै बसेको ठाउँबाट इन्टरनेटबाट अनलाइनबाट अहिले त सजिलै झाल्न पाइन्छ नि भोट त। राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै प्रवासी नेपालीहरूलाई मताधिकार दिनुपर्छ। हामीले संसदमा ठुलो डाँको गर्दा हल्ला गर्दाखेरि काङ्ग्रेस पनि कहिले कहिले हो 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 दिनुपर्छ भन्थे, एमाले माओवादी नि हो राष्ट्रिय जनमोर्चाले भनेको कुरा ठिकै हो भन्थे। ल हेर्नुहोस्, पछि मानेनन्। कतिसम्म हल्ला गर्यो भने राष्ट्रिय जनमोर्चाको प्रवासमा ठुलो सङ्गठन छ, त्यताबाट भोट पाउन कारणले नि यिनीहरूले यो बल गरेका छन् भने हाम्रो त्यो बलले होइन। तपाईँहरूले चाहिँ प्रवासबाट भारतबाट तपाईँ चाहिँ केन्द्रीय संसदमा एउटा मात्रै प्रतिनिधि पठाउन पाए पनि यहाँका लाखौँ नेपालीहरूको आवाज चाहिँ काठमाडौँको केन्द्रीय संसदमा जान्छ। त्यहाँ सरकारले नियम कानुन बनाउँछ, प्रभावित गर्छ। त्यस कारणले सुरुदेखि नै राष्ट्रिय जनमोर्चाले भन्यो प्रवासी नेपालीहरूलाई मताधिकार दिनुपर्छ। प्रत्यक्ष निर्वाचनमा होइन, समानुपातिकमा उनीहरूलाई त हामीले उम्मेदवारै उठायौँ नि। प्रवासमा बस्ने नेपाली साथीहरूलाई हामीले उम्मेदवारै बनायौँ। निर्वाचन आयोगका सर्वदलीय बैठकमा हामीले यही कुरा उठायौँ लगातार, प्रवासमा बस्ने नेपालीहरूलाई मताधिकार हुनुपर्छ भनेर। निर्वाचन आयोगले हुन्छ हुन्छ भन्यो। त्यो प्रवासीहरूलाई, आफ्नो देशका प्रवासीहरूलाई मताधिकार दिने तरिका के रहेछ भने निर्वाचन आयोगले दुई टोली पठायो, दुईचोटि गरेर थाइल्यान्डतिर, फिलिपिन्सतिर, युरोपका कतिपय देशहरूमा त प्रवासमा बस्ने आफ्ना नागरिकहरूलाई मताधिकार दिने व्यवस्था छ पहिलेदेखि। यो नयाँ कुरा नेपालको लागि नयाँ हो, अरूको लागि यो नयाँ होइन। दुई पटकसम्म निर्वाचन आयोगले चाहिँ पठायो, कर्मचारीहरू गए, घुमे, भत्ता पचाए। अब राजनीतिक पार्टीहरूले विशेष गरेर एमाले नमानेपछि, काङ्ग्रेसले नमानेपछि, माओवादीले नमानेपछि अब निर्वाचन आयोगको दोष त भएन। उसले बारम्बार भन्यो तपाईँहरू सहमति गर्नुहोस्, त्यो कानुन बनाएर हामीलाई दिनुहोस्, हामीले प्रवासी नेपालीहरूलाई मताधिकारको अधिकार हामीले कार्यान्वयन गर्छौँ भनेर निर्वाचन आयोगले मानेनन्। सुरु सुरुमा हुन्छ भने। त्यसो भएको हुनाले अहिले पनि अब आउने निर्वाचनमा यिनीहरूले सुख पाउँदैनन्। अब आउने निर्वाचनमा, केन्द्रीय निर्वाचनमा प्रवासीहरूलाई मताधिकार दिने अधिकार नदिएर निर्वाचन आयोगले पनि सुख पाउँदैन, राजनीतिक पार्टीहरूले पनि सुख पाउँदैनन्। यसको श्रेय राष्ट्रिय जनमोर्चालाई जान्छ, किनभने हाम्रो पार्टीले सुरुदेखि नै यो कुरा उठाइराखेको छ। त्यस कारणले यसमा हामीले यहाँ पनि आवाज उठाइरहनुपर्छ। हामीले के आवाज उठाइरहनुपर्छ भनेर भन्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ मताधिकार हुनुपर्छ। अब देशभित्र उद्योग धन्दा नखोल्ने, देशभित्र कल कारखाना नखोल्ने, खोलेका कल कारखाना पनि मर्या भेडा मासु भाउ बेचेर खाने, अनि यहाँ नआएर के गर्ने, अरब नगएर के गर्ने भन्नु बाध्यता छ। त्यसो भएको हुनाले यो विषयलाई हामीले चाहिँ लगातार उठाउनुपर्छ, यसलाई हामीले छोड्नुहुन्न। र अर्को नयाँ कुरा के आइरहेको छ तपाईँहरूले बुझिरहनु पर्ने, 64को निर्वाचनमा संविधान सभाको चुनावमा प्रचण्ड चाहिँ भित्ते राष्ट्रपति भएको थिए। पहिलो गणतन्त्रको पहिलो राष्ट्रपति भएर ठुला ठुला त म चाहिँ पोस्टर टाँसेका थिए नेपालभरि प्रचण्डले। नेपालमा राष्ट्रपति प्रणाली हुनुपर्छ, त्यसको राष्ट्रपति म आफै हुनुपर्छ, मान नमान मै तेरे मेहमान भने जस्तो। उनले त म चाहिँ 64मै आफूलाई नेपालको राष्ट्रपति घोषणा गरेर ठुला ठुला पोस्टर बनाएका थिए। अरू पार्टीले मानेनन्। अरू पार्टीले नमानिसकेपछि यिनीहरूले त्यो कुरा छोडे।
अब एमाले के गरेछ भन्दाखेरि तपाईँ चाहिँ प्रत्यक्ष प्रधानमन्त्री प्रणाली खोजेको छ एमाले। प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेको के हो भने प्रधानमन्त्रीको उम्मेदवार उठ्ने, आम जनताले प्रधानमन्त्री फलानालाई भोट हाल्ने सोझे, त्यसलाई प्रधानमन्त्री प्रणाली भन्छ। र अहिलेको संसदको प्रधानमन्त्री प्रणाली अहिलेको के हो भने जुन राजनीतिक पार्टीहरूले बहुमत ल्याउँछ त्यही पार्टीको चाहिँ संसदीय दलको नेता तिनै सांसदले भोट हालेर संसदबाट प्रधानमन्त्री चुनिन्छ। जनताले सांसद चुन्छन्, सांसदहरूले प्रधानमन्त्री चुन्छन्, सांसदहरूले राष्ट्रपति चुन्छन्। प्रत्यक्ष राष्ट्रपतिको प्रणाली भनेको कुरा के हो भने कुनै मान्छेले राष्ट्रपतिको उम्मेदवार दिन्छ, जनताले भोट हाल्छन् तल फलानु व्यक्ति अहिले विद्या भण्डारी राष्ट्रपति छन्, उनलाई सांसदले चुनेको हो संसदबाट, जनताले प्रत्यक्ष भोट हालेर होइन। अहिले के खोजिरहेका छन् त भनेर भन्दाखेरि राष्ट्रपतिलाई जनताले भोट हाल्न पाउनुपर्छ, संसदबाट बनाएको राष्ट्रपति कमजोर हुन्छ, नाम मात्रको हुन्छ, शक्तिशाली हुन्न भनेर। राष्ट्रिय जनमोर्चाले नेपाल जस्तो ठाउँमा जहाँका जनताहरूलाई तपाईँ चाहिँ नि राजनीतिको तपाईँ चाहिँ कमै ज्ञान छ, चेतनाको कमै ज्ञान छ, यस्तो देशमा तपाईँ चाहिँ नि जसरी सङ्घीयताले देश चाहिँ लथाबिङ्ग पार्ने भइरहेको छ, ठिक त्यस्तै राष्ट्रपतीय प्रणालीमा चाहिँ मुलुक जाने हो भने त्यहाँ अधिनायकवाद नआउने कुरै हुन्न। प्रधानमन्त्री त तपाईँको चाहिँ नि सांसदले चुनेको हुनाले त्यो संसदभित्र उसको सांसदले विश्वास गरन्जेल त्यहाँ बस्ने हो। उसले नराम्रो गर्न बित्तिकै सांसदहरूले अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री हटाउँछन्। अहिलेको व्यवस्था के छ? यदि प्रत्यक्ष तपाईँ चाहिँ चुनिएर आएको प्रधानमन्त्री भयो भने सांसदहरूलाई मन्त्री बन्ने कुरा हुँदैन। टेक्नोक्राट भनेको तपाईँ चाहिँ नि विभिन्न विषयका व्यक्तिहरूलाई क्याबिनेटमा ल्याउने व्यवस्था हुन्छ। अहिले सांसदै हुनुपर्छ मन्त्री हुनको लागि, प्रधानमन्त्री हुनको लागि सांसदै हुनुपर्छ। राष्ट्रपति प्रणाली आयो भने के हुन्छ भनेर भन्दाखेरि तपाईँ चाहिँ मन्त्री हुनको लागि सांसद हुन पर्दैन। प्रत्यक्ष तपाईँ चाहिँ नि प्रधानमन्त्रीलाई भोट हाल्ने हो, त्यो प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भयो। राष्ट्रपतिलाई जनताले तलबाट चाहिँ सांसद चुने चाहिँ राष्ट्रपतिको चुनाव हुन्छ। नेपालमा त्यो प्रणाली सम्भव हुँदैन। जुन देशमा राजनीति गर्ने भनेको आफूलाई, आफ्ना परिवारलाई, आफ्ना नातागोतालाई, आफ्नो गुटभित्रका मान्छेलाई कल्याण गर्न राजनीति गर्ने यस्तो जस्तो देशमा, यस्तो पिछडिएको देशमा प्रत्यक्ष राष्ट्रपतिको प्रणाली भयो भने के हुन्छ? उसलाई 5 वर्ष भएर अर्को चुनाव नभइकन उसलाई फाल्नै सकिन्न। तपाईँले संसदमा 2/3 तपाईँको चाहिँ नि मतले फाल्ने, उसलाई महाअभियोग लाउने चाहिँ प्रस्ताव छ। त्यो महाअभियोग लाउने कुरामा पनि 100 जनामा 66 जनाले चाहिँ विरोध गर्नुपर्छ। प्रत्यक्ष राष्ट्रपति प्रणाली भएपछि सारा देशको ढुकुरी उसको हातमा हुन्छ, सेना प्रहरी उसले कब्जा गरिराखेको हुन्छ। ल भन्नुहोस्, अनि जनता त तपाईँ चाहिँ छन्, पिसिन्छन्। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले राष्ट्रपति प्रणाली पनि यो देशमा हुन्न, प्रधानमन्त्री प्रणाली प्रत्यक्ष जनताले चुन्ने प्रधानमन्त्री प्रणाली पनि हुन्न भनेर राष्ट्रिय जनमोर्चाले विरोध गरिरहेको छ। अब यो कुरा काङ्ग्रेससँग मिल्छ, काङ्ग्रेसले नि यही भन्छ, प्रत्यक्ष राष्ट्रपति प्रणाली हुन्न भन्छ काङ्ग्रेस। यो विषयमा काङ्ग्रेससँग हाम्रो कुरा मिल्छ फेरि, हेर्नुहोस्। त्यसो भएको हुनाले यस विषयमा पनि तपाईँ हामी चाहिँ प्रष्ट हुनुपर्छ। अर्को प्रश्न के हुनुपर्छ भनेर भन्दाखेरि यहाँ हामीले जसरी सङ्गठन आजसम्म बढाएर लैरहेका छौँ, यसलाई हामीले अझ मजबुत गराउनुपर्छ, यसलाई हामीले अझ शक्तिशाली बनाउनुपर्छ। तपाईँ यहाँ सङ्गठनमा लागेको हुनाले नै यहाँ उभिएर बोल्न सक्नुहुन्छ, भाषण गर्न सक्नुहुन्छ। तपाईँ सङ्गठनमा सामेल नभएको भए, तपाईँले प्र्याक्टिस नगरेको भए, तपाईँ यो मञ्चमा आएर चाहिँ खुलेर ढक खोलेर भाषण गर्न सक्नुहुन्थ्यो? यहाँ दर्जनौँ साथीहरूले ढक खोलेर भाषण गर्यो, सुन्नु भएन? त्यो कसले गराएको हो भन्नुहोस् त? सङ्गठनले गराएको, मूल प्रवाह एकता समाजले गराएको। के त्यसो हुनाले तपाईँले धन कमाउनुहोस्, पैसा धेरै जम्मा गर्नुहोस्, तपाईँले आफ्नो घर बन्दोबस्त गर्नुहोस्, चाहे काठमाडौँ गर्नु, चाहे दिल्लीमै गर्नु, चाहे तराईतिर भित्रीमा कहीँ, त्यो तपाईँको मात्रै हुन्छ, तपाईँका छोरा नातिको होला। तपाईँले सङ्गठन गर्नुहुन्छ भने, तपाईँको चेतना उठेको छ भने त्यो चाहिँ नेपाली जनताको लागि, मुक्तिको लागि हुन्छ, नेपाली जनताको सम्पत्ति हुन्छ। त्यसो भएको हुनाले कतिपय साथीहरूले सङ्गठनमा लाग्छन्, बाठो हुन्छ, ऊ भाषण गर्न जान्दछ, लाटाघाटालाई चाहिँ तपाईँको चाहिँ पराल पुरुल पार्न जान्दछ, त्यसपछि ऊ तपाईँको चाहिँ भाग्छ। ऐ सुन्नु भएन गीत, त्यो सुक्दैन सालको पात हिउँदमा पातहरू झर्र भनेको के हो? यो मूल प्रवाहमा तपाईँको चाहिँ कति आए, कति लामा भाषण गर्थे, पानी खाई खाई तपाईँले हेर्नुभएको थियो। यहाँ तपाईँहरू जम्मा भइदिनुहुन्थ्यो, चन्दा उठाइदिनुहुन्थ्यो, मञ्च बनाइदिनुहुन्थ्यो, बुरुक्क बुरुक्क दुई हात फुलेर भाषण गर्थे। ती भाषण गर्ने आज कहाँ गए? भाषण गर्नेहरू आज तपाईँको चाहिँ नि प्रतिक्रियावादी क्याम्पमा गए, दक्षिणपन्थीहरूको क्याम्पमा गए। त्यसो हुनाले हामीले के बुझ्नुपर्छ भने एउटा विदेशी उखान छ, नेता आती जाती है, जनता रहती है। हामीले कसैका कुरा पनि बुझ्नुपर्छ। तपाईँ तिनी भगुवाहरूको पछाडि लाग्यो भए आज एकता समाज के हुन्थ्यो भारतमा भन्नुहोस् त? कति गए यहाँबाट? अहिले पनि त्यो कालो बादल मडारिन सक्छ सङ्गठनमाथि। तपाईँ चनाखो हुनुपर्छ। तपाईँहरूले नै पैसा उठाएर तपाईँ बदरपुरमा त्यत्रो घर छ तपाईँहरू केन्द्रीय कार्यालय, म त्यहाँ यसपालि दुई रात बसेँ, कति आनन्द आयो। सबै जनताले चाहिँ जम्मा गरेको पैसाले त्यो तपाईँहरूले भवन बनाउनु भयो। होल टाइमर साथीहरू आएर त्यहीँ झोडा फाल्नुहुन्छ, त्यहीँ नुहाइ धुवाइ गर्नुहुन्छ, रिपोर्ट त्यहीँ गर्नुहुन्छ, पैसा सैसा भएको त्यहाँ बुझाउनुहुन्छ। त्यो त तपाईँले आर्जन गरेको सम्पत्ति हो। त्यस्तै तपाईँहरूले यहाँ वर्षौँ काम गरेका साथीहरू नेपाल जानुहुन्छ, यहाँ जस्तो छैन नेपाल धौ छ काम गर्न। हेर्नुहोस्, यहाँ असाध्यै क्रान्तिकारी भाषण गर्ने, उफ्रने, ठुला कुरा गर्ने साथी नेपालको गाउँमा गयो भने कता हराउँछ कता हराउँछ, ल भेट्दा पनि समस्यै हुन्छ। तपाईँ चाहिँ कुहिराको काग हुन्छ त्यहाँ त गाह्रो छ। अब यहाँ म भाषण गर्न आउने भए म चाहिँ आउन सकेँ, यहाँ जस कहाँ गयो नि खान पाइन्छ, अहिले बाटो खर्च पाइन्छ, फर्कने बाटो खर्च पाइन्छ, बिरामी भए औषधि पनि पाइन्छ। यति सजिलो छ यहाँ। यहाँ नेता हुन गाह्रो छैन, तर भित्र गएपछि चाहिँ कस्तो गाह्रो छ भन्नुहोस् त। भित्र गएपछि के गाह्रो छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ काङ्ग्रेसको सामना गर्नुपर्छ, एमालेको सामना गर्नुपर्छ, मण्डलीहरूको सामना गर्नुपर्छ, सबभन्दा ठुलो सामना घरका मान्छेहरूसित गर्नुपर्छ। के नापी त एकता समाजमा लाएर अहिलेसम्म भन्छन् घरकाले, ल के नापी भन्छन् घरैकाले। मैले त भोगेको छु नि, तपाईँहरूले नाप्नुभयो नि। पञ्चायत विरोधी आन्दोलनमा लगातार लागिरहनु भयो, नाकाबन्दीको विरोधमा तपाईँहरूले सङ्घर्ष गरिरहनु भयो, गणतन्त्र ल्याउने आन्दोलनमा तपाईँहरूले सङ्घर्ष गर्नुभयो।
पहिलेको निरङ्कुश व्यवस्थाको तुलनामा नेपालमा धेरै होलो भएको छ अहिले कमसेकम काम गर्न। त्यसो हुनाले केही गरेनौँ भन्ने कुरा त भएन नि, हामीले त गरिरहेका छौँ यहाँ। त्यसो हुनाले हामीले अब गर्ने काम के हो भन्नुहोस् त? अब गर्ने काम जबसम्म नेपालमा हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न सक्दैनौँ। नयाँ जनवादी क्रान्ति भनेको कुरा के हो भने विदेशीले त्यो जुन दाइँ हालेका छन् नेपालका प्राकृतिक साधन स्रोतमाथि नेपालीको छैन हैकम, नेपालीको छैन। मैले तपाईँलाई अस्तिको कुन चाहिँ भाषणमा मैले भने तपाईँले पत्रिका पढिरहनु भयो होला, ठुला ठुला जलस्रोत सब भारतले ओढेर बसेको छ। उसले त्यहाँबाट जब चाहिँ बिजुली उत्पादन पनि गर्दैन। 106 वर्ष भयो नेपालमा बिजुली निकाल्न आएको चन्द्र शमशेरको पालामा कतिपय अरू एसियाका देशमा त थिएन बिजुली चलाउनु। 106 वर्षमा हाम्रो 6 मेगावाट बिजुली निस्केर आफ्नो जम्मा नेपाल हो। ल भन्नुहोस्, यताबाट चाहिँ इन्डियाबाट बिजुली लाने महँगोमा 450 मेगावाट, अनि काठमाडौँमा तपाईँ चाहिँ लोड सेडिङ बन्द भयो भनेर बुरुक्क बुटो उफ्रने। त्यस कारणले नेपालको प्राकृतिक साधन स्रोत जल स्रोतमा तपाईँको कब्जा छैन। तपाईँले कोशीको कुरा पढ्नुहोस्, गण्डकीको कुरा हेर्नुहोस्, अप्पर कर्णालीको कुरा हेर्नुहोस्, अहिलेको अरुण टेहरोको कुरा हेर्नुहोस्। नेपालमा जुन जल स्रोतहरू हुन् विद्युत निकाल्नुको लागि 15,000 मेगावाट विद्युतको लाइसेन्स बनाएर भारतीय ठेकेदारहरू बसेका छन्। उनीहरूले त्यो उत्पादन पनि गर्दैनन्, त्यो अरूलाई दिन पनि दिन्नन्। त तपाईँले चाहिँ त्यो राम्रोसँग हेर्नुभयो भने नेपालको विकासको लागि, नेपालको प्रगतिको लागि सबभन्दा बाधक तपाईँ चाहिँ यतिबाट भइरहेको छ। किन भइरहेको छ भने यदि नेपालमा चिनीको उद्योग फस्टायो भने भारतीय चिनी बिक्दैन, नेपालमा कुखुराको उद्योग फस्टायो भने भारतीय कुखुरा भारतीय फुल बिक्दैन, नेपालमा धान चामल चाहिँ भयो प्रशस्त भने त भारतको धान चामल त्यहाँ बिक्री हुँदैन। त्यहाँको उत्पादनलाई खतम पारेर यहीँबाट तपाईँ चाहिँ लैजाने खालको चाहिँ प्रशासन बन्छ काठमाडौँमा। राजनीति गर्नेहरूले यतैको दलाली गरेर तपाईँ चाहिँ नेता बन्छन्, पार्टी चलाउँछन्, चुनावमा लड्छन्। तपाईँले मसिनेरी बुझ्नुहोस् त, हामीले कुनै बेला हाम्रो धान चामल कम्पनी थियो नेपालमा, 30-32 सालको तपाईँले रेकर्ड हेर्नुहुन्छ भने नेपालले दक्षिण कोरियामा, बङ्गलादेशमा, पाकिस्तानमा धान चामल निर्यात गर्थ्यो, कम्पनी थियो हाम्रो। हामीलाई खाएर पुगेर हामीले अरूलाई बेच्थ्यौँ। अहिले हेर्नुहोस् त, अहिले तपाईँको चाहिँ सबभन्दा ठुलो तपाईँको चाहिँ नि हामीले किनमेल, हामीले 700 रुपियाँको किनमेल गर्छौँ भने 7 रुपियाँको बल्ल बेच्छौँ हामीले। आयात त्यत्रो, तपाईँले एक फेरा 700 रुपियाँको तपाईँले किन्नुहुन्छ, बेच्नुहुन्छ 7 रुपियाँको। कति व्यापार घाटा भयो भन्नुहोस् त। अब तपाईँ चाहिँ नि धनियाँ रसियाबाट ल्याउने अहिले हामीले, प्याज र लसुन तिब्बतबाट, चामल तरकारी जम्मै चाहिँ रासायनिक मल हालेका बिख हालेका सबै चाहिँ फलफुलहरू इन्डियाबाट। त्यो बन्दको टाइममा भारतले के गर्यो, नाकाबन्दीको टाइममा कुहेका फलफुलहरू, कुहेका तरकारीहरू सबै उता पठाइदियो। चामल रोक्यो, पेट्रोल रोक्यो, तेल रोक्यो, नुन तेल रोक्यो, तरकारी सागसब्जी त्यो त कुनी भयो, त्यो लगातार पठाइदियो नेपालीलाई। हेर्नुहोस्, त्यसो भएको हुनाले अहिले पनि अहिलेको सरकारले पनि कृषिको विकास गर्नुको लागि बजेटमा आएन, नीति र कार्यक्रममा आएन। हिजो हो कि अस्ति असार 15मा बाबुरामले जाँड लाएर हलो जोतेको देखाएको थियो, तपाईँले हेर्नुभयो होला। त्यो कृषि क्रान्ति गरेको अरे। त्यो सत्तामा गएको बेला तपाईँ चाहिँ कुनै मलको कारखाना खोल्न नपर्ने नेपालमा, किसानहरूलाई मल बिउ चाहिँ दिने व्यवस्था नगर्ने, किसानले उत्पादन गरेको अन्न चाहिँ सरकारले नलिने, नलिदिने,